नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगका दार्शनिक चिन्तनहरूमध्ये नवीन चेतनाको वाहक दर्शनहरूमध्ये चर्चा गरिनेछ। त्यसमा चार्वाक दर्शनको चर्चा हुनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत हुनेछ। आजको प्रस्तुतिमा हामीले चार्वाक दर्शनका महान आचार्यहरूको परिचय दिने क्रममा रहेका छौँ र आज चाहिँ यही प्राचीन कालको भौतिकवादी दर्शन चार्वाक दर्शनको परम्पराका महान आचार्य पुरन्दरका विषयमा चर्चा गरिनेछ। पुरन्दर लोकायत या चार्वाक दर्शनका महान ग्रन्थकर्ताको व्यक्तित्वका रूपमा परिचित रहेका छन्। प्रोफेसर जोसेफ टुच्चीले आफ्नो अनुसन्धानमूलक ग्रन्थमा Processing of the Indian Philosophy 2000 जुन 1925मा सम्पादन भएको थियो, त्यसमा उनले भनेका छन् चार्वाक मते ग्रन्थकर्ता भनेर पुरन्दरको नाम उल्लेख गरेका छन्। यिनको मतलाई प्रोफेसर दास गुप्ताले पनि अनुमोदन गरेका छन्। यिनको समय ईसाको 7औं शताब्दी मानिन्छ। चार्वाक दर्शनलाई दुई भागमा विभाजित गरिएको छ। पहिलो चतुर चार्वाक र दोस्रो सुशिक्षित चार्वाक। चतुर चार्वाकहरू भनेका केवल प्रत्यक्ष प्रमाणद्वारा अरू विषयलाई प्रमाणै नमान्ने र केवल प्रत्यक्ष कुरालाई मात्रै प्रमाण मान्ने रहेका छन् भने सुशिक्षित चार्वाक भनेका उनीहरूले अनुमान प्रमाणलाई पनि केही मात्रामा मान्ने तर दोस्रो पक्षलाई नमान्ने। अनुमानको पहिलो पक्ष भनेको उपपत्ति अनुमान हो भने दोस्रो अनुमान भनेको उपपाद्य अनुमान हो। उपपाद्य अनुमान भन्नाले अदृश्य वस्तुहरू, ईश्वर, परलोक आदिलाई पनि अनुमानद्वारा प्रमाणित गर्न खोज्ने कुरालाई उपपत्ति अनुमानले लौकिक वस्तुहरूलाई पनि धेरै अर्को अनुमानको सहारा लिएर सिद्ध गर्नुपर्दछ भन्ने कुरा रहेको छ। यसरी चार्वाकहरू दुई किसिमका भए। पहिला उग्रवादी चार्वाकहरू, दोस्रो नरमपन्थी चार्वाकहरू। नरमपन्थी चार्वाकहरूले अनुमान प्रमाणलाई पनि केही मात्रामा उपयोग गर्न सकिने कुरा स्वीकार गर्दछन्। पुरन्दर दोस्रो खालका चार्वाकमा पर्दछन्। उनले नै उपपत्ति अनुमान र उपपाद्य अनुमानको भेद गरेका हुन्। पुरन्दरको विशेष विचार के थियो भन्ने बारेमा त्यस युगको हवाला दिँदै देवप्रसाद चट्टोपाध्यायले यसरी भन्नुभएको छ, सुन्दर जगतका वस्तुहरूको सम्बन्धमा अनुमानको उपादेयतालाई स्वीकार गर्दछन्, जसका बारेमा प्रत्यक्षात्मक अनुभव र साक्ष्यहरू हामीलाई प्राप्त भएका हुन्छन्। तर यसै अनुमान प्रमाणको उपयोग परलोक सम्बन्धी कुनै पनि अन्ध मान्यतालाई अथवा पुनर्जन्म सम्बन्धी कर्म सिद्धान्तको स्थापनाका लागि उपयोग गर्न हुँदैन, किनभने सबैका बारेमा साधारणतया प्रत्यक्षात्मक अनुभवका साक्ष्यहरू नै हामीहरूलाई प्राप्त हुँदैनन् भन्ने कुरा देवीप्रसाद चट्टोपाध्यायले पनि उल्लेख गर्नुभएको छ। भौतिकवादी दर्शनमा पुरन्दरलाई ग्रन्थकर्ता भनिए पनि उनको मुख्य रचना कुन थियो त्यसलाई अन्य कसैले पनि प्रस्तुत गरेको देखिएन। तर उनका ग्रन्थको विषयवस्तु प्रमाणको पक्षमा थियो। त्यसमा पनि चार्वाकहरूले अनुमान प्रमाणलाई कसरी ग्रहण गर्छन् भन्ने विषयमा ग्रन्थकारको चर्चाबाट थाहा पाउन सकिन्छ। यसै कुरालाई जयन्त भट्टले चार्वाकका दुई पक्षलाई भने अलि सभ्य खालका शब्दहरू प्रयोग गरेको देखिन्छ। चतुर चार्वाक भनिएकाहरूलाई र सुशिक्षित चार्वाक र सुशिक्षित चार्वाकहरूलाई सुशिक्षिता पनि भनिएको छ। यसमा पुरन्दरलाई सुशिक्षिता चार्वाक भन्नु स्वाभाविक देखिन्छ, किनभने एकमात्र प्रत्यक्ष प्रमाणले कतिपय पक्ष सम्भव हुँदैन, हुन सक्दैन र अनुमान प्रमाणलाई पनि सर्वथा त्याग गर्न मिल्दैन। चार्वाक दर्शनलाई सिङ्गो ग्रन्थका आधारमा पाउन नसकेपछि यताउतिबाट उठाएका उद्धरणहरूको आधारमा मात्र हेर्नुपर्ने बाध्यतालाई पुरन्दरले केही समाधान गर्न खोजेको देखिन्छ। अब अर्का यही दर्शन परम्पराका महान आचार्य पायसीका विषयमा अब केही परिचय म प्रस्तुत गर्दैछु। र चार्वाक दर्शनको परम्परामा पायसीका विचारहरू जति स्पष्ट रूपमा उल्लेखित छन् त्यति अरू कुनै दार्शनिक आचार्यहरूका विचारहरू पाउन सकिँदैन। पायसी स्वयं एउटा राजा थिए। उनलाई बौद्ध जैन ग्रन्थहरूमा तत्कालीन दार्शनिकहरूसँग भौतिकवादी दर्शनका बारेमा शास्त्रार्थ गर्दा पराजित भएपछि बौद्धहरूले बौद्ध बनेको र जैनहरूले जैन बनेको कुरा पनि उल्लेख गरेका छन्। तर जे भए पनि पायसी स्वयं प्रयोगकर्ता, व्यवहारबाट सत्य कुरा परीक्षण गर्ने खालका भौतिकवादी दार्शनिक राजा थिए। उनले शरीरमा आत्मा छ या छैन भन्ने विषयमा निम्न खालको एकपटक परीक्षण पनि गरेर हेरेका थिए। त्यहाँ यो दीर्घनिकायमा यो कुरा उल्लेख छ र त्यहाँ भनिएको छ, अरे कश्यप, यहाँ एक दिन मानिसहरूले एउटा चोरलाई समातेर म कहाँ ल्याइ पुर्याए र मलाई भने यसलाई तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै दण्ड दिनुहोस्। त्यसपछि मैले उनीहरूलाई भने यसलाई काँचो छालाले बाहिरबाट बेरेर हिलो माटाले लिपेर टाँडीमा राखी तलबाट आगो लगाइदियो। उनीहरूले त्यसै गरे। सबैले अनुमान गरे कि त्यो चोर अब त मरिसक्यो होला। त्यसपछि टाँडीबाट त्यसलाई बाहिर निकालेर छाला बाहिर लिपेको माटो उक्काएर फाले। छालाको थैलाको मुख खोली यसको अमर भनिएको आत्मा कसरी बाहिर जाँदो रहेछ भनेर हेरौँ न त भनेर सबैले त्यसै गरेछन्। त्यहाँबाट कुनै जीवात्मा बाहिर गएको देखिएन। त्यसै कारण म भन्दछु शरीरमा आत्मा भन्ने कुरा हुँदै हुँदैन, त्यसैले परलोक पनि छैन। पायसीको यो चाहिँ मत हो र जुन दीर्घनिकायमा उल्लेख छ। पायसी दार्शनिक मात्र नभएर प्रयोगबाट वस्तुको परीक्षण गरेर मात्र विश्वास गर्ने वैज्ञानिक चेतना भएका पनि थिए भन्न यस घटनाबाट सकिन्छ। यसैगरी आत्मा र परलोकका विषयमा पायसीको दोस्रो परीक्षण पनि रहेको छ। त्यसलाई पनि यसरी चाहिँ उल्लेख गरिएको छ दीर्घनिकायमा। त्यहाँ फेरि भनिएको छ, अरे कश्यप, एक दिन मानिसहरूले एउटा अर्को चोरलाई समातेर म कहाँ ल्याइ पुर्याए, यसलाई तपाईँले जस्तो दण्ड दिन चाहनुहुन्छ दिनुहोस्। मैले पनि उनीहरूलाई भने, उसो भए यस चोरलाई नमारिकन यसको सम्पूर्ण छाला उतारिदेऊ, त्यसपछि जिउँदो छँदै शरीरको सबै मासु खुर्केर फ्याँकिदेऊ, यसका नसा हाड पनि ताछिदेऊ, अनि मैले थाहा पाउन सकौँ कि यो जीवात्मा कसरी बाहिर जाँदो रहेछ। सबैले त्यसै गरे, तर त्यहाँबाट पनि कुनै आत्मा उडेर बाहिर गएको देखिएन। त्यसकारण म भन्दछु कुनै आत्मा भन्ने कुरा छँदै छैन र हुन पनि सक्दैन र परलोक पनि छैन। यो पनि दीर्घनिकायमा उल्लेख भएको कुरा हो। यसै प्रसङ्गमा राजा पायसीले अन्य 12वटा यस्तै आत्मा छैन भन्ने प्रयोग गरेर छ कि छैन, परलोक छ कि छैन भन्ने जस्ता कुराहरूलाई सिद्ध गरेर देखाइदिए। यस दुनियाँमा आत्मा छ भन्ने कुरा असत्य हो। कुनै प्रकारको प्रयोग परीक्षणबाट सिद्ध नहुने आत्मा अथवा जीवात्मा भन्ने कुरा हुँदै हुँदैन। यसरी प्रत्यक्ष रूपमा नदेखिने कुरालाई कसरी हुन्छ भन्नु, यो भन्नु नै आफैमा गलत कुरा हो।
कुनै कुरा सिद्ध गर्न प्रत्यक्ष प्रमाण हुनुपर्छ। त्यसै कारण चार्वाक दर्शनको सबैभन्दा ठुलो ज्ञान विधि प्रयोग परीक्षणबाट सिद्ध भएपछि मात्र कुनै विषय प्रमाणित हुन्छ भन्ने रहेको छ। यद्यपि पायसीले गरेको यो प्रयोग र परीक्षण अत्यन्त भीषण र अमानवीय र आततायी खालको देखिन्छ, किनभने दासयुगमा यस्ता प्रकारको दण्ड दिने कुरा अत्यन्त सामान्य थियो। यो त थियो चार्वाक दर्शनका आचार्यहरूको परिचय दिने सन्दर्भमा मैले यति कुरा निवेदन गरेँ। अब म केही नैतिक शिक्षातर्फ प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कुनै पनि आपद विपद परेमा मित्रले सहायता गर्न सक्छन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। आपद नाशाय कर्तव्य विबुधै सुहृदो मला न तरत्यापदम कश्चित अद्यो मित्रम विवर्जित। पञ्चतन्त्रको 180औं पद्य हो यो। यसको तात्पर्य हो, विद्वान तथा विज्ञहरूले आपद विपद परेका बेलामा त्यसबाट पार पाउन अवश्य पनि मित्रता गर्नै पर्छ, किनभने आजको जमानामा अर्को मित्रको सहायता नभइकन कुनै पनि काम सिद्ध हुन सक्दैन र आपद विपदबाट पनि पार लाग्न सकिँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, दुष्टसँग प्रतिकार गर्नै पर्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। कृत्ये प्रतिकृतिम कुर्यात हिंसिते प्रतिहिंसितम न तत्र दोषम पश्यामि दुष्टे दुष्टत्वमाचरेत। पञ्चतन्त्रको 80औं पद्य हो यो।